सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। हामीले फेसबुक चलाउँछौँ र फेसबुक चलाउँदाखेरि धेरै नै सावधानी अपनाउनु पर्ने हुन्छ। जस्तै वर्तमान अवस्थामा तपाईले सुन्नुभएको छ फेसबुकका सेक्युरिटीको कुरा उठिरहेको छ, त्यसरी नै फेसबुकका डेटाको लिकेजको बारेमा कुराहरू सुनिराख्नु भएको छ, त्यस्तै नै तपाईको मोबाइलभित्र रहेका कुनै पनि डेटाहरू लिकेज हुन सक्छ। त्यसकारणले हामीले धेरै नै सावधानी हुनुपर्ने हुन्छ यस्तो अवस्थामा चाहिँ। जस्तै तपाईले आफ्नो मोबाइलमा विभिन्न प्रकारका एप्सहरू इन्स्टल गर्नुहुन्छ र त्यस्तै गरिकन फेसबुकबाट लगइन गर्नुहुन्छ, यस्तोमा तपाईको डेटाहरू लिकेज हुन सक्छ। हुन त सबै एपहरू अनट्रस्टेड हुँदैन, तर कुनै पनि एप अनट्रस्टेड छ भने त्यस्तो एपलाई तपाईले फेसबुकसँग जुन तपाईले साइन इन गर्नुभएको छ, लगइन गर्नुभएको छ, त्यस्तो एपलाई चाहिँ तपाईले फेसबुकबाट चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ। त्यस्तै गरिकन तपाईले फेसबुकमा विभिन्न प्रकारका डेभलपरका एपहरू देख्दै हुनुहुन्छ। जस्तै कि फर इक्जाम्पलको लागि जस्तै तपाई चाहिँ कुन हिरोको जस्तो देखिनुहुन्छ, त्यस्तै नै तपाईले 5 वर्षपछि तपाईको रूप कस्तो हुन्छ, त्यस्तै नै नाना थरीका यस्तै प्रकारका विभिन्न प्रकारको एपहरूमा चाहिँ तपाईले फेसबुकसँग लगइन गर्नुहुन्छ। यस्तै प्रकारले तपाईले विभिन्न प्रकारको एपहरूमा चाहिँ फेसबुकबाट लगइन गर्नुहुन्छ र तपाईले पर्मिसन दिनुहुन्छ। अब चाहिँ तपाईले यस्तो यदि पर्मिसन दिनुभएको छ भने, फेसबुकबाट लगइन गर्नुभएको छ भने यी एपहरूमा अनट्रस्टेड एपहरू लाग्छ भने पक्कै पनि तपाईले त्यस्तो प्रकारको अनट्रस्टेड एपहरूलाई तपाईले रिमुभ गर्न सक्नुहुन्छ आफ्नो फेसबुक कनेक्सनबाट। आउनु साथीहरू, यो भिडियोमा आज म तपाईहरुलाई देखाउन गइरहेको छु यदि तपाईले विभिन्न एप्सहरूलाई चाहिँ फेसबुक एकाउन्टबाट लगइन गर्नुभएको छ भने, यदि एप अनट्रस्टेड छ भने त्यस्तो प्रकारको एपलाई तपाईले आफ्नो फेसबुक एकाउन्टबाट रिमुभ गर्न सक्नुहुन्छ। हेरौँ कसरी गर्ने त। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धित दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौं। त्यसको लागि सबभन्दा पहिले तपाईले आफ्नो फेसबुक एकाउन्ट चाहिँ ओपन गर्नुहोला। जस्तै म फेसबुक एकाउन्ट चाहिँ ओपन गरिरहेको छु। यसरी नै तपाईले आफ्नो फेसबुक एकाउन्ट चाहिँ ओपन गर्नुहोला र त्यसपछि तपाईले राइट साइडमा दायाँतिर तीनवटा धर्सा देख्न सक्नुहुन्छ, त्यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि अब तपाईले यहाँ तलतिर आउनुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ सेटिङ्स एन्ड प्राइभेसी भनेर देख्न सक्नुहुन्छ, त्यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईलाई अब चाहिँ यहाँ विभिन्न प्रकारका सेटिङहरू देख्न सक्नुहुन्छ। एकाउन्ट सेटिङमा चाहिँ जानुहोला, यसमा चाहिँ ट्याप गर्नुहोला। एकाउन्ट सेटिङमा गइसकेपछि अब तपाईले यहाँ तलतिर आउनुहोला र देख्न सक्नुहुन्छ यहाँ चाहिँ एप्स भनेर एउटा अप्सन रहेको छ, यो एप्सलाई छान्नुहोला, यसमा चाहिँ तपाईले ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले यो पेज चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ, एप्स एन्ड वेबसाइट्स भनेर। यहाँ तपाईले सुरुमै देख्न सक्नुहुन्छ लग्ड इन विथ फेसबुक, यसमा चाहिँ तपाईले ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै अब तपाईले यहाँ चाहिँ यस्तो प्रकारको पेज देख्न सक्नुहुन्छ, तीनवटा ट्याब रहेको छ, एक्टिभ, एक्सपायर्ड, त्यस्तै गरिकन रिमुभड भनेर। म चाहिँ यहाँ एक्टिभमा आउँछु। अब कुन कुन एप चाहिँ तपाईको फेसबुकसँग एक्टिभ रहेको छ, फेसबुकसँग कनेक्टेड रहेको छ, त्यो तपाईले यहाँ नाम देख्न सक्नुहुन्छ। यहाँ चाहिँ जस्तै तपाईले आफ्नो मोबाइलबाट एप अनइन्स्टल गर्नुहुन्छ तैपनि त्यो एप चाहिँ हाम्रो फेसबुक एकाउन्टसँग कनेक्टेड रहेको हुन्छ। जस्तै यहाँ तलतिर तपाईले देख्न सक्नुहुन्छ, फर इक्जाम्पललाई म देखाउन चाहन्छु, जस्तै यहाँ लोकसेवा ज्ञान रहेको छ, यसमा म ट्याप गर्छु। ट्याप गर्ने बित्तिकै यो एप चाहिँ मेरो फेसबुक एकाउन्टसँग कनेक्टेड रहेको छ, तपाईले देख्न सक्नुहुन्छ। यदि तपाईले यो एपलाई चाहिँ रिमुभ गर्न चाहनुहुन्छ भने यसमा चाहिँ सेलेक्ट गर्नुहोला, यो एपलाई सेलेक्ट गर्नुहोला। त्यसमा अरू पनि एप सेलेक्ट गर्न सक्नुहुन्छ, जस्तै यो एप रहेको छ, धेरै प्रकारको एपहरू हुन सक्छ। यदि तपाईलाई अनट्रस्टेड लागेको छ भने पक्कै पनि त्यो एपलाई तपाईले सेलेक्ट गर्नुहोला। इक्जाम्पलको लागि म यहाँ केही एपहरूको बारेमा देखाउन गइरहेको छु। जस्तै विभिन्न प्रकारको एपहरूलाई म सेलेक्ट गर्न गइरहेको छु। यहाँ चाहिँ त्यस्तै न यो एप, त्यस्तै न यो एप रहेको छ। तपाईले यहाँ विभिन्न प्रकारको एपहरू देख्न सक्नुहुन्छ र जुन जुन एप तपाईलाई त्यस्तो प्रकारको अनट्रस्टेड एप लाग्छ भने तपाईले चाहिँ पक्कै पनि सेलेक्ट गर्नुहोला र त्यस्तै गरिकन यहाँ रिमुभ गर्न सक्नुहुन्छ। जस्तै म देखाउनको लागि यहाँ चाहिँ विभिन्न प्रकारको एपहरू मैले सेलेक्ट गरेको छु र त्यसपछि फाइनली तपाईले यहाँ रिमुभ बटन देख्न सक्नुहुन्छ। यो रिमुभ बटनमा तपाईले ट्याप गर्नुहोला। त्यसपछि ट्याप गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ remove these apps and website भनेर र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ also delete all post, photos and videos on Facebook, त्यो प्रकारको तपाईले यहाँ अप्सन देख्न सक्नुहुन्छ। यदि तपाईले हो भने टिक लगाउनुहोला, होइन भने तपाईले छोड्नुहोला। जस्तै रिमुभ बटनमा सिम्पली तपाईले यहाँ ट्याप गर्नुहोला। रिमुभमा ट्याप गर्ने बित्तिकै अब तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ डन भनेर, डनमा तपाईले ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै अब तपाईले यहाँ देख्न सक्नुहुन्छ त्यो एपहरू यहाँबाट रिमुभ भइसकेको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। जस्तै यसलाई पनि म रिमुभ गर्न चाहन्छु, यसलाई पनि म रिमुभ गर्न चाहन्छु, यसलाई पनि म रिमुभ गर्न चाहन्छु, रिमुभ गर्छु। यहाँ चाहिँ रिमुभमा फेरि म ट्याप गर्छु।
त्यस्तै गरिकन यहाँ फेरि तपाईले डन देख्न सक्नुहुन्छ, डनमा ट्याप गर्नुहोला। त्यस्तै नै यो एपहरू यहाँबाट रिमुभ भइसकेको तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यदि तपाईलाई यस्तै प्रकारको जुन जुन एपहरू अनट्रस्टेड रहेको छ र जुन एपले तपाईको डेटालाई लिकेज गर्न सक्छ, तपाईको फेसबुकको इन्फर्मेसनलाई लिकेज गर्न सक्छ अथवा तपाईको मोबाइलभित्र रहेको महत्त्वपूर्ण डेटालाई लिकेज गर्न सक्छ भने तपाईलाई लाग्छ भने पक्कै पनि त्यस्तो एपलाई तपाईले फेसबुकसँग कनेक्टेड रहेको एपलाई तपाईले चाहिँ यहाँबाट रिमुभ गर्न सक्नुहुन्छ। यसरी तपाईले सजिलैसँग रिमुभ गर्न सक्नुहुन्छ र आफ्नो फेसबुक एकाउन्टलाई तपाईले सेक्युरिटी प्रदान गर्न सक्नुहुन्छ। हस् साथीहरु, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक गरिदिनु होला र सेयर गरिदिनु होला। त्यस्तै नै यो भिडियोको बारेमा तपाईसँग कुनै पनि प्रकारको प्रश्न छ भने पक्कै पनि यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई सदा चाहिँ एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनु होला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरुको समय शुभ होस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।